यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिति तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। अथ सप्तदशोऽध्यायः। वृन्दा पतिव्रता धर्महरण वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त श्री महादेव राजहंसका राजा भई मानसरोवर पोखरीमा अनेक हंस साथमा लिई जलक्रीडा गरिरहनु भएको बेलामा श्री विष्णुलाई साह्रै वेगसँग आएको देख्नुभयो। हंसरूप श्री महादेवले विष्णुलाई सोध्नुभयो, हे विष्णु, यस्तो वेगले किन आउनुभयो? तपाईलाई कुन कुराको दुःख पर्यो? यसरी करुणामूर्ति श्री महादेवले आज्ञा गर्दा श्री विष्णुले गरुडबाट ओर्ली साष्टाङ्ग प्रणाम गरी जालन्धरले पार्वतीलाई छल गर्न कैलाशमा गएको वृत्तान्त वर्णन गर्दै भन्नुभयो, हजुर कैलाश जानुहोस्, म त्यस जालन्धरकी स्त्री वृन्दाको पतिव्रता धर्म नष्ट गराई आउँछु। श्री विष्णुका यस्ता कुरा सुनि श्री महादेवले राजहंसको रूप छोडी आफ्नो रूप लिनुभयो अनि क्रोधले रातो रातो गरी भन्नुभयो, हे विष्णु, त्यसो भए म कैलाश जान्छु, तपाई वृन्दा छेउ गएर त्यसको पतिव्रता धर्म नष्ट गरिदिनुहोस्, म त्यस पापिष्ठ जालन्धरलाई नमारी छोड्दिन। यति भन्दै पाखुरा निमोठी क्रोधले पूर्ण भई विष्णुलाई बिदा दिई त्यहाँदेखि अन्तर्ध्यान भई कैलाशमा पार्वती लुकिरहेको ठाउँमा जानुभयो। श्री महादेव आएको पार्वतीले देख्नुभयो र पाउ धोई दण्डवत गरी जालन्धर आएको वृत्तान्त भन्नुभयो। त्यसपछि श्री महादेवले आज्ञा गर्नुभयो, हे पार्वती, त्यस जालन्धरकी स्त्री वृन्दाको सत्य डगाउन श्री विष्णु जानुभएको छ। विष्णु आउने बित्तिकै म युद्ध गरी त्यस जालन्धरलाई मार्नेछु। अगस्त्य मुनि, हे अगस्त्य मुनि, त्यसपछि श्री विष्णु जालन्धरको भेष गरी अन्तःपुरमा जानुभयो र जालन्धर रूप श्री विष्णु आएकोदेखि वृन्दाले आफ्ना स्वामी आए भनी ढोकामा आएर पाउ धोई भित्र लगेर कोठामा राखी भन्न लागिन्, हे स्वामी, तपाईँले पार्वतीलाई छल गर्न जानुभएको के गरी आउनुभयो? पार्वती मभन्दा राम्री रहेछन्, सो कुरा भन्नुहोस्। यो सुनेर जालन्धर वेशधारी विष्णु आज्ञा गर्नुभयो, हे वृन्दे, पार्वतीलाई छल गर्न सकिने रहेनछ, किनभने पार्वतीको घरभित्र जान लाग्दा ढोकामा बसेका द्वारपालले मलाई देख्दैमा चिनेर मैले पनि ती ढोकामा बसेका घोर मूर्ति द्वारपाललाई देखि डराई फर्किआए। जालन्धर रूपी श्री विष्णुका यस्ता कुरा सुनेर वृन्दाले विचार गरिन्, यो जालन्धर होइन, जालन्धर डरपोको हुन सक्नुहुन्न, कोही व्यक्ति मलाई छल गर्न आएछ। यसरी शङ्का लागेर ध्यान दृष्टिले विचार गरिन् र विष्णु जालन्धर भई छल गर्न आएका हुन् भन्ने थाहा पाएर अब मैले केही युक्ति गर्नु पर्यो भनी हाउभाउ कटाक्ष गरी विष्णुलाई वशमा पारेर भन्न लागिन्, हे स्वामी, केही भन्छु, तपाईँ मान्नुहुन्छ? वृन्दाका कुरा सुनेर जालन्धर भेषधारी विष्णुले जे भने पनि मानुला भन्ने बाचा गर्नुभयो र वृन्दाले अरू थोक केही होइन, म नआउन्जेल तपाईँ यहीँ बसिरहनुहोस्। यति भनी विष्णुलाई कोठामा थुनेर आफू अर्कै घरमा गई लुकेर बसिरहन्। वृन्दा आउलिन् भन्दैमा 4 दिन बिते, तैपनि वृन्दा आएनन्। भगवान विष्णुले विचार गर्नुभयो, अब कति दिन बसिरहँ, श्री महादेवले के भन्नुहोला, जाउँ भने बाचाले हारेको छु, कसरी जाउँ? यति भनी मनमा चिन्ता गरिरहनुभयो। उता श्री महादेवले विष्णु गए गएका यतिका दिन भए तैपनि फर्कनु भएन भनी ध्यान दृष्टिले विचार गरी हेर्नुभयो। पार्वतीसँग भन्न लाग्नुभयो, हे प्रिया, वृन्दालाई छल्न गएका विष्णु वृन्दाले छलेर कोठामा थुनी राखेकी रहेछन्। अब म छुटाइ ल्याउँछु। महादेवले यति भनी आफ्नो शक्तिले 16 वर्षको उमेर भएको एक अत्यन्त राम्रो भिक्षुक सृष्टि गरी आज्ञा गर्नुभयो, हे भिक्षुक, तिमी अन्तःपुरमा जालन्धरको घर गई भिक्षा मागी जालन्धरकी स्त्री वृन्दाले कोठामा थुनी राखेका विष्णुलाई मागी ल्याऊ। श्री महादेवको आज्ञा सुनि ती भिक्षुक त्यहाँबाट अन्तर्ध्यान भई जालन्धरको घरमा गए। ती भिक्षुकले वृन्दाको घरमा गएर बाहिरबाट अलख निरञ्जन भन्दै भिक्षा मागे। वृन्दाले झ्यालबाट हेरे अत्यन्त राम्रो योगीलाई देखिन् र यो योगी अति राम्रो रहेछ। यस्तो राम्रो योगी मैले आजसम्म देखेकी थिइनँ, मेरा घरमा पनि कहिल्यै आएको थिएन। तसर्थ नयाँ योगीलाई भिक्षा दिनुपर्छ भन्ने विचार गर्दै भिक्षा लिएर बाहिर गई भनिन्, यो योगी के माग्ने इच्छा गरी आयौ? केही माग्न वृन्दाले भनेको सुनि ती भिक्षुकले भने, हे लक्ष्मीजी, केही माग्न आएको छु। दिने भए माग्छु, नदिने भए के मागु? भिक्षुकको वचन सुनेर वृन्दाले भनिन्, मैले दिनुहुने कुरा मसँग भएको जेसुकै मागे पनि दिन्छु। यति भन्दै वृन्दाले बाचा गरिन्। भिक्षुकले भने, अरू थोक केही होइन, तिमीले कोठामा थुनी राखेको मानिसलाई माग्दछु, त्यसलाई देऊ। वृन्दाले मनमा विचार गरिन्, अब कसो गरी योगीले छल गरी बाचा बधाई माग्यो, नदेऊ भने बाचाले हारे, देऊ भने मेरा स्वामी आएपछि उहाँलाई के देखाउला। यति भनी एकछिन घोरी जेसुकै भए पनि बाचा हार्नु योग्य छैन भन्दै आफूले कोठामा थुनी राखेका जालन्धर भेषधारी विष्णुलाई बाहिर ल्याई योगीलाई दिई पठाइन्। यस्ता तरहसँग विष्णुलाई साथ लिई ती योगी बाहिर निस्की त्यहाँदेखि अन्तर्ध्यान भई कैलाशमा गएर श्री महादेवलाई सबै वृत्तान्त बिन्ती गरे। यता श्री विष्णुले बाहिर आई मन मनमा वृन्दाको सत्य डगाउन भनी आएको आफै थुनिएर बस्नु पर्यो। श्री महादेवले के भन्नुभयो होला भनी चिन्ता मानी गरुडमा सवार भई कैलाश पर्वत जानुभयो। श्री विष्णु गरुडमा चढी जाँदा गरुडका शब्दले मूर्छा परिरहेको जालन्धर मूर्छाबाट बिउजी के को शब्द यस्तो हो भन्दै चारैतिर हेर्दा विष्णुलाई कैलाशतिर जान लागेको देखि पार्वतीलाई छल्न सकिने रहेनछ, अब यहाँ नबसौँ घर जाउँ भनी आफ्नो घरतिर गयो। श्री विष्णुले पनि श्री महादेव छेउ पुगी प्रणाम गरी एकातिर उभिनुभयो र विष्णुलाई श्री महादेवजीले देखि आज्ञा गर्नुभयो, हे विष्णु, वृन्दालाई छल्न गएको यतिका दिनसम्म के गरिरहनु भएको थियो? वृन्दाको सत्य डगाउन सक्नुभयो कि भएन? यस्तो प्रश्न गर्दा श्री विष्णुले बिन्ती गर्नुभयो, हे ईश्वर, हजुरको आज्ञाले म त्यहाँ गएँ, तर वृन्दाले मलाई छल गर्दै भने म नफर्कुन्जेल यही कोठामा बसिरहनु। यसो भनी मलाई बाचा गराई आफू बाहिर निस्किर मलाई कोठामा थुनिदिई। वृन्दा आउली भनी बस्दा बस्दा 4 दिन बित्यो, तर बाचाले हारेको हुनाले आउन नसकी त्यसै बसेको थिएँ। पछि एउटा जोगीको साथ लगाई छोडिदिँदा हजुरको दर्शन गर्न आएको छु। यति श्री विष्णुका वचन सुनि श्री महादेवले ब्रह्मा विष्णु आदि 33 कोटी देवता यक्ष गन्धर्व नन्दी भृङ्गी प्रमथ गण भूत प्रेत समेत जम्मा गरी आज्ञा गर्नुभयो, हे देवता हो, पापिष्ठ जालन्धरलाई तिमीहरू गई मारी आओ। शिवजीको कुरा सुनेर सम्पूर्ण देवताहरू हवस् भन्दै युद्धको लागि तयार भए। श्री महादेवले नारदलाई बोलाएर आज्ञा गर्नुभयो, हे नारद, तिमी गई जालन्धरसँग भन, तसँग युद्ध गर्न देवताहरू आउन लागेका छन्, तयार हो। यति श्री महादेवको आज्ञा सुनि नारद ऋषि हवस् भनी जालन्धरका घरतिर गए। उता जालन्धर कैलाशबाट फर्की आफ्नो घर गयो र वृन्दाले आफ्ना स्वामी जालन्धर आएको देखि गोडा धुवाई भित्र लगी भन्न लागिन्, हे स्वामी, पार्वतीलाई छल गर्न जानुभएको के भयो? वृन्दाको कुरा सुनेर जालन्धरले भन्यो, हे प्रिय, म कैलाश पर्वतमा श्री महादेवको भेष गरी जाँदा पार्वतीले देखिन् र सुनको कमण्डलुले मेरा गोडा धुन आइन्, त्यो मैले देखेँ। ती पार्वतीभन्दा राम्री यो ब्रह्माण्डमा अरू हुन दुर्लभ छ। ती पार्वतीको मुख देख्ने बित्तिकै मलाई होस भएन र म मूर्छा भई भूमिमा गिरेको थिएँ। पछि चेष्टा भई उठी हेर्दा पार्वती एकातिर कहाँ कतातिर गइछन् केही थाहा पाइन र फर्किआए। जालन्धरका कुरा सुनि वृन्दाले भनिन्, हे स्वामी, तपाई जानु भएपछि विष्णुले तपाईको भेष धारण गरी मलाई छल गर्न भनी आएर मैले चिनेर कोठामा थुनी धेरै दिनसम्म राखेकी थिएँ। एक दिन एकजना अपूर्व जोगी आई मलाई बाचा गराई विष्णुलाई माग्यो र मैले उसलाई दिएर पठाएँ। वृन्दाको यस्तो कुरा सुनि जालन्धर अत्यन्त क्रोधित भई भन्न लाग्यो, हे वृन्दे, त्यसो भए पार्वतीलाई छल नगरी छोड्दिन, फेरि जान्छु। यति भनी जालन्धर बाहिर निस्कियो। त्यही बेला श्री महादेवले पठाएका नारद ऋषि पनि त्यहाँ पुगे। नारदले जालन्धरसँग भेट गरी भन्न लागे, हे जालन्धर, कहाँ जान लाग्यौ? जालन्धरले भन्यो, हे देवर्षि, म भिक्षा माग्न जान्छु। नारद ऋषिले जालन्धरलाई भने, हे जालन्धर, तिमी किन यस्तो मिथ्या कुरा गर्यौ? तिमी जान लागेको मैले थाहा पाएको छु। पार्वतीलाई छल गर्न भनी जान लागेका हौ। कैलाशबाट तिमीसँग युद्ध गर्न ब्रह्मा, विष्णु आदि सबै देवता आउन तयार भएका हुँदा मलाई खबर पुर्याउन पठाएको हो। तिमी अन्त जानपट्टि नलाग, बरु युद्धको लागि तयार हौ। जालन्धरले नारद ऋषिका कुरा सुनि भन्न लाग्यो, त्यसो भए म घर फर्कन्छु, म पनि देवताहरूसँग डराउँदिन। यति भनेर जालन्धर घर फर्की आफ्नी स्त्रीसँग नारदले भनेको सबै वृत्तान्त बतायो। उसले भन्यो, अब म लडाईँ गर्न जान्छु, तिमीलाई घरको हेरचाह गर्नु। यति भनी बिदा भई त्रिशूल लिई आफ्ना सेना जम्मा गरी देवताहरूसँग युद्ध गर्न भनी वृन्दासँग जालन्धर कैलाश पर्वततर्फ गयो। उता नारदले जालन्धरलाई खबर दिई त्यहाँबाट फर्केर श्री महादेव छेउ पुगे। त्यसपछि श्री महादेवलाई दण्डवत गरी जालन्धरसँग भएको कुरा बिन्ती गरे। नारदका कुरा सुनि श्री महादेवले ब्रह्मा, विष्णु आदि सबै देवतालाई युद्ध गर्न जानुहोस् भनी बिदा दिनुभयो। श्री महादेवको आज्ञा सुनि सबै देवताहरूले अनेक तरहका बाजा बजाई सिंहनादले गर्जी कैलाशबाट प्रस्थान गरे। बाटामा जालन्धरका सेना र देवताहरूको जम्का भेट भयो र घोर घमासान युद्ध सुरु भयो। देवताहरूले कोलाहल शब्द गरी कराई अघि सरेर अनेक शस्त्र अस्त्र प्रहार गरे, तर देवताहरूले प्रहार गरेका अस्त्रले जालन्धरलाई केही गर्न सकेन। आफूले प्रहार गरेका अस्त्र शस्त्रले केही गर्न नसकेको देखि ब्रह्मादि देवताहरू समेत आफ्ना शस्त्र अस्त्र हातमा लिई चुप लागिरहे। अनि वैकुण्ठनाथ विष्णुले अति क्रोधित भई पञ्चजन्य शङ्ख बजाई कौमोदी गदा घुमाई प्रहार गर्नुभयो। त्यो गदाले पनि जालन्धरलाई छुँदै छोएन। यो देखेर फेरि इन्द्रले क्रोधित भई वज्र हातमा लिई प्रहार गरे। त्यो वज्रले पनि केही गर्न सकेन। जालन्धरले नटेरी तृण जत्तिको पनि नमानी चुप लागिरह्यो। आफ्ना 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 अस्त्र शस्त्र बराबर देवताहरू छोड्दै गए, तर केही सिप नचल्दा श्री वैकुण्ठनाथ नारायणले अब यस्ता रीतले भएन भनी श्री महादेव छेउ गई बिन्ती गर्न लाग्नुभयो, हे ईश्वर, जालन्धरलाई मार्न हामीले सकेनौँ, हजुर बाहेक त्यसलाई मार्न कसैको सामर्थ्य छैन। श्री विष्णुको कुरा सुनेर महादेवले आज्ञा गर्नुभयो, हे विष्णु, जालन्धरकी स्त्री वृन्दाको पतिव्रता धर्मले गर्दा जालन्धरलाई कसैले मार्न सक्दैन। तसर्थ तपाईँ जालन्धरको वेश गरी अन्तःपुरमा गई आफ्ना मायाले छोपी छल गरी वृन्दाको पतिव्रता धर्म नष्ट गराउनुहोस्। म गई जालन्धरलाई मार्छु। शिवजीबाट यस्तो आज्ञा हुँदा विष्णुले हवस् भनी श्री महादेवबाट बिदा भई जालन्धरको रूप लिएर बायाँ हातले त्रिशूल समाई दाहिने हातले डमरू बजाई जालन्धरका घरमा फेरि पुग्नुभयो। जालन्धरको रूपमा श्री विष्णु आएको देखि वृन्दाले देखेर विष्णुलाई नचिनिकन स्वामी आउनुभयो भन्दै गोडा धुवाई कोठामा लगी आसनमा बसाइन्। त्यसपछि बिन्ती गर्न लागिन्, हे स्वामी, श्री महादेवसँग युद्ध गर्न जानुभएको थियो, के गरी आउनुभयो? जालन्धर रूप विष्णुले भन्नुभयो, हे प्रिय, श्री महादेवसँग युद्ध गर्दाको थकाइ मारु भनी फर्किआएको छु। भोक लागिरहेछ, खानेकुरा ल्याऊ। जालन्धर रूपी विष्णुको वचन सुनि वृन्दाले अनेक तरहका 84 व्यञ्जन तयार गराई र भोजन गराई। रात परेपछि श्री विष्णुले वृन्दासित अनेक तरहका कुरा गरी वृन्दाको पतिव्रता धर्म नष्ट गरिदिनुभयो। रात बितेपछि जालन्धरको रूप छोडी हात हातमा शङ्ख चक्र गदा पद्म लिई दर्शन दिनुभयो। वृन्दाले विष्णुलाई देखि क्रोधित भई भन्न लागिन्, हे पापिष्ठ विष्णु, तिमीले कपट गरी मेरो पतिव्रता धर्म नष्ट गरिदेऊ। वृन्दाको भगवान कुरा सुनेर विष्णुले भन्नुभयो, हे वृन्दे, जालन्धरलाई श्री महादेवले हिजै मारिसक्नुभयो। अब तैँले वैकुण्ठको अधिपति भएको कारण म नारायण जस्तालाई स्वामी पाएर किन चिन्ता गर्छेस्? तँ यो कुरा पत्याउँदिनस् भने केही समयमा समाचार पाउलिस्। यसरी नाना तरहसँग वृन्दालाई करुणापूर्वक बुझाउनु भयो। इति स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां वृन्दा पतिव्रता धर्म नष्ट नाम सप्तदशोऽध्यायः समाप्त। श्री उमा महेश्वराभ्यां नमः। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये। तत् श्री स्वस्थानी परमेश्वर्यै नमः।